ल के पढेको हिजो? VST plus रियल ते उल्ते धातु प्लस दा खेरि ने बेला। कुनै पनि सन्दर्भको बेला अर्को कार्य उत्पन्न हुँदा प्रयोग गरिन्छ। 저는 시간 있을 때 축구하러 축구장에 갑니다. के भयो? 저는 म चाहिँ।
सिगान समय, इसुल्ते हुँदाखेरि भएको बेला, इत्ता भने के हुनु, इत्ता भनेको हुनु, दा हट्यो, बिएसटी ल्याउनु पर्यो कि नै? अनि कन्सोनेन्ट एन्डिङ भएपछि उल्ते आयो कि नै? आयो। इसुल्ते हुँदाखेरि अथवा हुने बेला छुक्कु आर बिएसटी प्लस र भनेको हो न, छुक्कु आधा फुटबल खेल्नु, छुक्कु आर फुटबल खेल्न, छुक्कु जाङे फुटबल ग्राउन्डमा खाम्मिदा जान्छु। म चाहिँ समय हुँदाखेरि फुटबल खेल्न फुटबल ग्राउन्डमा जान्छु। अब तपाईहरुले तरिकाले बुझ्ने भनेको खादा जानु, खाल्ते जाँदाखेरि, इरादा काम गर्नु, इराल्ते काम गर्दाखेरि, यहिङ आधा भ्रमण गर्नु, यहेङ आल्ते भ्रमण गर्दाखेरि, इब्गु खादा देश प्रवेश गर्नु, इब्गु काल्ते देश प्रवेश गर्दाखेरि, सिमसा आधा अनुसन्धान गर्नु, सिमसा हाल्ते अनुसन्धान गर्दाखेरि के हो अनुसन्धान भनेको? इन्भेस्टिगेसन। अनुसन्धानलाई इङ्ग्लिसमा के भनिन्छ भन्दा इन्भेस्टिगेसन भनिन्छ। अनुसन्धान के हो भन्दाखेरि खोज तलासी। विशेष गरी हाम्रो अनुसन्धान भनेको यहाँ कोरियामा केही बिमाका अनुसन्धान दुर्घटना भएमा, अर्को हामी कोरिया जाँदाखेरि इमिग्रेसनले, अध्यागमनले त्यो एयरपोर्टबाट बाहिर निकाल्ने बेलामा एउटा काउन्टरमा सोधपुछ गर्छ अरे जहाँको इमिग्रेसनले पनि, ल पासपोर्ट दिनुहोस्, पासपोर्ट हेर्छ अरे, यसो भ्यालिड डेट छ कि छैन, के छ कसो छ, ल भिजा दिनुहोस् भन्छ अरे, भिजा हेर्छ अरे सरकारले दिएको कि होइन भनेर। अनि एउटा हामीले देश प्रवेश गर्दाखेरि एउटा रिपोर्ट पत्र जहाजमा लेखेका हुन्छौँ अरे, एउटा कुन फ्लाइटमा आएको, कहाँदेखि आएको, केही उद्देश्यले आएको, कुन देश जान लागेको, के को थ्रु आएको भन्ने कुराहरू हामीले जहाजमा भरेका हुन्छौँ अरे एक देशबाट अर्को देशमा जाँदाखेरि। हो त्यो कागज पनि मागेको हुन्छ, उता क्यामेरातिर हेर भनेको हुन्छ अरे, उता क्यामेरातिर हेर्ने अरे। अनि त्यसपछि त्यहीँ अगाडि एउटा औँठा छाप लगा भनेर मेसिन हुन्छ अरे, त्यो औँठा छाप लगाउने अरे। हो त्यति बेला सोध्छ अरे कहाँबाट आएको, के को लागि आएको, कतातिर काम गर्ने हो भन्ने जस्ता सामान्य केही क्वेसन गर्छ अरे इमिग्रेसनले त्यहाँ के अरे अध्यागमन विभागले। हो त्यसलाई भनिन्छ इन्भेस्टिगेसन अर्थात् अनुसन्धान। सिमसा आधा। सिन्सङ आधा निवेदन गर्नु, छेछुल आधा पेश गर्नु, छप्सु आधा दर्ता गर्नु, सिहमुल फोदा परीक्षा दिनु, परीक्षा दिनु है, यो यहाँ ध्यान दिनुपर्छ फेरि, परीक्षा हेर्नु भन्नु होला नि।
फात्ता फादुल्ते प्राप्त गर्नु, लिनु भनेको होइन, लिनु। फादुसे भनेको अरे लिनुस्। खुइबादा खरिद गर्नु। मुल्गनुल खुइबाल्ते यङसुजुङुल कोक फादुसेयो भन्छ कोरियन भाषामा। सामान खरिद गर्दाखेरि बिल अनिवार्य लिनुस्। मान्दुल्ता बनाउनु, मान्दुल्ते बनाउँदाखेरि साल्दा बसोबास गर्नु, साल्ते बसोबास गर्दाखेरि। भिएसटी प्लस दागा पक्नुहोस्, यसलाई पछि गरौँ ल। नाउन प्लस इल्ते, नाम प्लस हुँदाखेरि। थोनिल्ते पैसा हुँदाखेरि। अथवा हुने बेला, एउटै कुरो है, हुने बेला। सिगानिल्ते समय हुँदाखेरि। याक्सोकिल्ते बाचा हुँदाखेरि। मुल्गनिल्ते सामान हुँदाखेरि।
생일 때 बर्थडे हुँदाखेरि, 설날 때, 설날일 때, न्यु इयर हुँदाखेरि, अहिले न्यु इयर चलिरहेको कोरियामा, यहाँ लेखिहालौँ, याङन्यक र उमन्यक हुन्छन् कोरियन क्यालेन्डर। यसको उच्चारण याङन्यक, यसको उच्चारण उमन्यक। यो इङ्ग्लिस क्यालेन्डर हो। जनवरी, फेब्रुअरी, मार्च, अप्रेल, मे, एडी भनिन्छ होला हैन त्यसलाई, इसम सम्वत। अनि यो उम्न्यक भनेको कोरियन क्यालेन्डर हो। जस्तै हाम्रो विक्रम सम्वत भन्ने छ, त्यो कोरियन क्यालेन्डरलाई हामीले विक्रम सम्वत भने जस्तै उनीहरूले के भन्दा रहेछन्, उम्न्यक। उम्न्यक उम्न्यकको पहिलो महिनाको पहिलो दिनलाई सलनाल भनिने हो, जुन कोरियामा आज छ या भोलि छ है। फेरि आज या भोलिलाई मात्रै खासमा अलग सिस्टम छ। के छ त भन्दा जस्तै दसैँ छ नि, दसैँ खासमा मेन मान्ने दसैँ चाहिँ विजया दशमीलाई हो नि, होइन? होइन, तर दसैँ भन्ने बित्तिकै 15 दिनलाई जनाउँछ नि। फेरि घटस्थापना भनेपछि दसैँ सुरु भयो भएन, अनि पूर्णिमासम्म मनाउँछौँ नि हामीले त। मेन त एक दिन हो कि होइन? त्यस्तै सलनालको छुट्टी सुरु भयो अस्ति नैबाट, त्यो सलनाल अन्तर्गत पर्यो। मेन वर्षको पहिलो महिनाको पहिलो दिन चाहिँ आज या भोलि कुन दिन छ। तर अहिले कोरियामा सलनाल चलिरहेछ। फेरि कोरियाको सबभन्दा ठुलो चाड नै सलनाल हो, हाम्रो वैशाखी सङ्क्रान्ति भने जस्तै। यति बेला कोरियामा सबैले बोनस पाउने, छुट्टी टन्न पाउने, कति जस्ता कति तपाईहरुका कतिपय आफन्तजनहरू कोही छन् भने अहिले नेपालमा छुट्टी आएलान्, कोही छैनन् भने तिनीहरू कम्पनीमा छैनन्, अहिले अनलाइनमा देखिहाल्लान् सबै। अहिले यति बेला केही कलाकारहरू पनि नेपालका सौलमा छन्, छुट्टीमा प्रोग्राम गरिरहन् नेपालीहरूले, कलाकारै बोलाउँछन्, कन्सर्टहरू, लोकदोहोरीका कार्यक्रमहरू सबै यहाँ चल्ने महोत्सव जस्तै उहाँ पनि चलिरहन्। सलनाल विशेष छ। सलनालको बारेमा पछि हामीले एउटा पाठ नै पुरै मजाले तरिकाले बुझ्ने गरी पढ्छौँ।
अर्को चाड के अरे कोरियाको? छुसक। छुसक इल्ते, छुसकका बेलामा बाली भित्र्याउने चाड अरे छुसक। बाली भित्र्याएर विशेष धन्यवाद दिने अरे के, यस्तै अब अर्को वर्ष पनि यस्तै फलुस्। अझ विशेष गरी चन्द्रमालाई धन्यवाद दिने अरे तलबाट हेरेर राति, तपाईँ चन्द्रमा यो कति गोलो कति राम्रो देखिनु भएको छ, हाम्रो भकारी पनि त्यस्तरी भरिदिनुहोस् है, तपाईँ अलिक कम हुनुभयो भने हाम्रो भकारी पनि राम्रो देखिन्न तपाईँ जस्तै। त्योभन्दा धेरै छिचलिन पनि परेको छैन, भकारीभन्दा एक्स्ट्रा पनि चाहियो छैन, तर डमक्क भकारी बनाइदिनुहोस्, तपाईँ जस्तै गोलो हुनुहुन्छ त्यस्तै बनाइदिनुहोस् भन्छन् अरे कि। हाम्रो नेपालमा नै खाने दिन भन्छन् नि, तपाईँलाई थाहा छ कि नै? के हो नै भनेको? नयाँ धानको भात, धानकै त भात बनाउन नलाई नै। गाउँतिर मकै पाकेपछि मकै चराउँछन् नि पहिला नाग अथाना लर, गाउँै गएको होइन, अलि अस्ति नै मान्छेले गाउँ गएर आएको भनेको। यो मकै निकाल्ने बेला मकै पाकेपछि त्यो नचराइकन खान हुन्न भनेर त्यो मकैको बोटै उकाएर लिएर गएर थानमा चढाउँछन् नि, अब सुरु गर्न खानलाई भनेर पहिला भगवान्लाई चढाएको। अनि धान पाकेपछि पहिला त्यो धान कुटेर चामल निकालेर त्यसको अब त्यसमा कसैले दुध दही चिनी केही हालेर मह खुदो के के हालेर अनि त्यो सुरुमा खाइन्छ नि, हो त्यसलाई भनियो नै, फर्स्ट दिन खानेलाई हो। त्यस्तै नै खाने दिनु अरे कि कोरियाको यो। त्यो नैलाई कोरियनले खाने नैलाई सोङफ्यन भनिन्छ अरे, सोङफ्यन। हामीले त्यो चामलमा दुध हालेर दही हालेर चिनी हालेर खुदो हालेर मह हालेर खाइन्छ भने के के छ घरमा त्यही अब मिठो चिज हालेर खाइन्छ। कतै कुनै अर्कै चलन हुनसक्छ, कतै अर्कै चलन हुनसक्छ। कोरियनहरूले के गर्छन् अरे त भन्दा नयाँ त्यो चामलको भात बनाएर त्यो भातद्वारा केक बनाउँछन् अरे, अनि त्यो केक खान्छन् अरे, राइस केक, जसलाई सोङफेन भनिन्छ अरे, राइस केक। कहिले खाने अरे सोङफेन? छुसकमा। त्यतिर त्यो सोङफेन बनाएर पितृलाई पनि चढाउने कुरो भयो, हामीले नै खाए चाहिँ, अनि आफूले पनि पहिलो सुरु गरियो अरे अब बाली नाली खान भन्ने अर्थ लगाएर। अरू विभिन्न कुराहरू हुन्छन् यहाँ, जाउरित साउरित गाउने, अरू बाजा गाजाका कुरा, कृषि गीत गाउने, विभिन्न संस्कारले संस्कारै संस्कारले भरिएको देश हो कोरिया। विभिन्न संस्कार छन् हाम्रा जस्तै, अनि त्यो संस्कारलाई प्रमोट गर्छ कोरियाले, अरूलाई पनि सिकाउँछ। अब यहाँ हेर्नुहोस्, अब हामी बुकमा गइएपछि विभिन्न संस्कारहरू सिकिन्छ, के के हो के के हो संस्कारहरू सिकिन्छ कोरियाका। त्यो संस्कार नजान्ने मान्छे पासै हुन्न फेरि, अनि त्यो संस्कार जानेको मान्छे कोही पास नहुन पनि सक्छ, तर नेपालमा त त्यसले त जाने नि। अहिलेसम्म कोरियन भाषा सिक्ने मान्छे लगभग 12-13 लाख पुग्यो होला नेपालमा, जम्मा गएछन् 1 लाख समथिङ कति गयो होला। बाँकीले संस्कार जाने कि जानेनन्? दुई चारजना भयो बेला फैलाइहाल्छन् कि नै त्यहाँ, यस्तो भाइ कोरिया त यस्तो भनेर दिइहाल्छन् त्यहाँ। त्यो आफै संस्कार फैलिरहेछ कि।
अब तपाईहरुले कोरियन विषयमा कहीँ यताउता गफसप चलेछ भने अहिलेसम्म जानेका केही कुराहरू त त्यहाँ दिनुहुन्छ नि त, त्यहाँ फैलिभ्या फेरि। त्यस्ता जानेका कति छन् अरे? 12-13 लाख नेपालमै छन् अरे। अनि यत्रा 17वटा देश छन्, त्यहाँ पनि त्यही पढिराख्न, आफ्नो संस्कारलाई प्रमोट गरिरहेछ कि भाषा र संस्कार। अहिले मैले यहाँ यसो थोरै थोरै मात्रै थोरै ल्याउन खोजेको यहाँ अलिअलि अलिअलि, परीक्षामा 100% चाहिने चिजहरू हुने फेरि। त्यसो भए यसमा माथि यो सल्लालमा खानेलाई पनि याद गरौँ। यो छुसकमा खानेलाई सोङफेन भनिन्छ अरे, अनि सल्लालमा खानेलाई तक्कुक भनिन्छ अरे। तक्कुक, तक्कुक, तक भनेको रोटी, खुक भनेको सुप, रोटी राखिएको सुप अरे। अब त्यसलाई एक प्रकारको थुप्पा मान्नुहोस्। अब के हो यो वास्तविक भन्यो भने तक्कुक नै हो। त्यो तक्कुक फेरि किन खाने अरे त भन्दाखेरि अब एक वर्ष अझै खाएँ मैले, ल एक वर्ष अझै बुढो भएँ म, नयाँ वर्ष लागेपछि वर्ष पनि गन्न सुरु भयो कि भएन? हाम्रो वर्ष पनि अटोमेटिक नयाँ वर्ष लागेपछि गयो कि भएन? एक वर्ष बढियो बढिएन? बढियो। त्यही भएर एक वर्ष बढे भनेर अरू विभिन्न कुराहरू छन् त्यस विषयका, त्यसरी तक्कुक खाइन्छ अरे। यहाँ ध्यान दिनुपर्ने कुरा आयो, सल्लालमा तक्कुक खाइन्छ अनि छुसकमा सोङफेन खाइन्छ, झुक्किन भएन नि फेरि। सल्लालमा सोङफेन खाइन्छ अनि छुसकमा तक्कुक खाइन्छ भन्ने लगाइयो भने गइयो। माघे सङ्क्रान्ति यहाँ खसीको मासु खाइन्छ अनि दसैँमा खित्रो अथवा तरुल खाइन्छ भनेर लगाइयो भने बर्बाद भयो कि भएन? हो त्यस्तै भयो अरे। अनि यहाँ म्याङ्जल अरे, म्याङ्जल भने के? म्याङ्जल चाडपर्व, चाडपर्वको बेला सियमिल्ते परीक्षाको बेला, भिएसटी प्लस दागा धातु प्लस दाखेरी एको बेला। अब यो यहाँको यो सबैले एउटै लेख्छन् भन्ने पनि छैन, यहाँको सबैले एउटै लेख्छन् टिचरले भन्ने पनि छैन। अलग अलग लेखे पनि तपाईँले बुझ्न पर्यो अरे कुरो के हो भन्ने कुरो। यहाँ अर्काले अर्कै तरिकाले लेख्ला होइन। अब अर्को कुनै मास्टरले यसलाई अर्कै तरिकाले व्याख्या गर्ला, यही लेख्छ नेपालीमा भन्ने छैन। कसैले नलेखिकन बुझाएर दाखेरी भनेर एको बेला भनेर भन्ला। अर्को कुनै साथीको यसो हेरेर अनि यो सरले यसरी लेखेको छ, यो सरले यसरी लेखेको छ, मिलेन नेपाली भन्न मिलेन कि त्यसलाई भन्न खोजेको। अब यहाँ के भनियो त भन्दाखेरि काम सम्पन्न भयो, तर त्यसको रिजल्ट के भयो? नेगेटिभ भयो अरे। अब काम गर्दाखेरि चोट लाग्यो, अब जाम हुँदाखेरि ढिलो भयो, टपमा काम गर्दाखेरि खसे, रिजल्ट के भयो? नेगेटिभ भयो। अघि कहाँ रिजल्ट नेगेटिभ थियो? थिएन। एउटा काम हुँदाखेरि अर्को काम उत्पन्न भयो भन्ने थियो। अहिले त के भयो? रिजल्ट नै के भयो? परिणाम नेगेटिभ भयो अरे कि। अब यसलाई सेन्टेन्स बनाउन अहिले भर्खर अलि मिल्दैन, यसलाई पास्ट टेन्सको आवश्यक पर्छ, तर यसलाई त्यहाँ दाखेरी माथि पढ्दाखेरि यसलाई छुट्याएर पढौँ भनेर हो। हामी सेन्टेन्सलाई टेन्समा परिवर्तन, सरी भर्बलाई टेन्समा परिवर्तन पर सन्डेबाट गर्छौँ। टेन्सको क्लास आउँछ सन्डेबाट। यसलाई पनि दाखेरी भनेर बुझे भयो, तर यसको पछाडि के भयो? रिजल्ट के हुन्छ? नेगेटिभ हुन्छ मात्रै बुझे पनि भयो कि। यसको पछाडि रिजल्ट नेगेटिभ हुन्छ भन्ने बुझेपछि रियल त्यो उल्टेको पछाडि रिजल्ट नेगेटिभ हुँदैन भन्ने बुझे पनि भयो छुट्याउनलाई। अब इरादाका काम गर्दाखेरि इरादा काम गर्नुभयो, यहाँ दागा आयो फेरि, यो ग्रामरको दागा हो फेरि, यहाँ इरादाको दा होइन, यसको दा त हट्यो कि नै, भिएसटी आयो कि नै? फेरि इरादा भनेको काम गर्नु, यहाँ गा मात्रै किन भयो भन्नु होला। फेरि हामीले ग्रामर के पढ्दैछौँ? दागा। ओल्ला खादागा माथि चढ्दाखेरि सिँढीमा लडे, खेदानेछ नमजेस अहिले त नमजेस भन्ने हामीले ल्याङ्ग्वेज अहिले पढेका छैनौँ, त्यही भएर। योङजब आदागा वेल्डिङ गर्दाखेरि आँखामा आगोको झिल्को उछिटियो। खोसे आदागा कलर लगाउँदाखेरि सागो नादागा दुर्घटना हुँदाखेरि फुरी नादागा आगलागी हुँदाखेरि 청소하다가 सरसफाइ गर्दाखेरि ल यति गरौँ आजलाई है।